काठमाडौँ उपत्यकाको पश्चिम भेगमा अवस्थित चन्द्रागिरी नगरपालिका अन्तर्गत वडा नम्बर 1 दहचोकमा रहेको इन्द्र सरोवर अर्थात् इन्द्रदह धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय गन्तव्यको हिसाबले महत्त्वपूर्ण स्थानको रूपमा मानिन्छ। चन्द्रागिरी डाँडा र नागार्जुन डाँडाको बीच भागमा अवस्थित दहचोक इन्द्रदहको भौगोलिक बनावट निकै नै शान्त र आनन्ददायी रहेको छ। काठमाडौँ उपत्यकालाई नजिकबाट निहाल्न र अवलोकन गर्नका लागि यस ठाउँ सबैको लागि उपयुक्त गन्तव्य हुन सक्छ। काठमाडौँ उपत्यकाका अलावा गोर्खा, नुवाकोट, धादिङ जिल्लाका विभिन्न दृश्यहरू यस ठाउँबाट निहाल्न र अवलोकन गर्न सकिन्छ। धार्मिक दृष्टिकोणले पनि यस ठाउँको महत्त्व निकै रहेको पाइएको छ। भाद्र शुक्ल पक्ष अर्थात् इन्द्र जात्राको भोलिपल्ट उपत्यकाभित्र र बाहिरबाट आउने श्रद्धालु भक्तजनहरूको घुइँचो यस स्थानमा निकै नै लाग्ने गरेको पाइन्छ। ऐतिहासिक रूपमा पनि निकै महत्त्वका साथ रूपमा लिइने यस दहचोक इन्द्रस्थान क्षेत्र नेपाल एकीकरणको क्रममा राजा पृथ्वीनारायण शाहका दाहिने हातको रूपमा चिनिने सेनापति काजी वंशीधर पाण्डे, कालु पाण्डे किर्तिपुर हमला गर्ने क्रममा वीरगति प्राप्त गर्नुभएको र उहाँको इच्छा अनुसार उहाँको शिर गोर्खातिर फर्काएर यसै स्थानमा दहन गरिएको हुनाले यस स्थानलाई निकै नै महत्त्वको रूपमा हेर्ने गरेको पाइन्छ। यसै दहचोक स्थित इन्द्रदह परिसरमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि यही फागुन 9 गते बिहिबार सम्माननीय प्रधानमन्त्री के.पी शर्मा ओलीको उपस्थितिमा तेस्रो इन्द्रदह पर्यटन महोत्सव कार्यक्रम 2075 सम्पन्न भएको छ। कार्यक्रममा चन्द्रागिरी नगरपालिका भित्र र अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरू र विभिन्न बाजागाजाका समूहद्वारा सम्माननीय प्रधानमन्त्रीज्यूलाई कार्यक्रम स्थलमा स्वागत गर्नुभएको थियो। स्वागत पश्चात प्रधानमन्त्री ओलीद्वारा इन्द्रधान परिसरमा रहेको मनोकामना मन्दिरको अवलोकनका साथै दर्शन पनि गर्नुभएको थियो। सोही क्रममा प्रधानमन्त्रीद्वारा नेपाल एकीकरणका एक सच्चा साहसी योद्धा काजी कालु पाण्डेको समाधि स्थलमा श्रद्धाञ्जली अर्पण गर्नुका साथै काजी कालु पाण्डेको पूर्ण कदको शालिगको अनावरण उद्घाटन पनि गर्नुभएको थियो। तेस्रो इन्द्रदह पर्यटन महोत्सवको एक औपचारिक कार्यक्रम गरी सुरुवात गरिएको थियो। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री के.पी शर्मा ओली रहेको कार्यक्रममा अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका विभिन्न व्यक्तिहरूको उपस्थितिमा कार्यक्रमको सुरुवात गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री के.पी शर्मा ओलीज्यूको हातबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिएको थियो।
जोरदार ताली बजाउँ।
कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राख्ने क्रममा चन्द्रागिरी नगरपालिकाका उपमेयर लिसा नकर्मीद्वारा ऐतिहासिक स्रोत र साधनहरूको संरक्षण गरी भावी सन्ततिहरूलाई हस्तान्तरण गर्ने कुरामा जोड दिनुभएको थियो।
चन्द्रागिरी नगरपालिका विशिष्ट सांस्कृतिक महत्त्व बोकेको, प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ऐतिहासिक क्षेत्र हो। यो क्षेत्रमा लिच्छवीकालीन बस्तीहरू र त्यस बखतका पुराना महत्त्व बोकेका थुप्रै ऐतिहासिक धरोहरहरू हालसम्म सुरक्षित छन्। हाम्रा पुर्खाको पालामा बनेका हाम्रो चिनारी बोकेका यस्ता स्थान तथा वस्तुहरू सुरक्षित राखी आगामी नयाँ पुस्तालाई हस्तान्तरण गर्नु अबको हाम्रो जिम्मेवारी हो। यस क्षेत्रमा हिउँदका महिनामा मात्र 20 प्रजातिका चराहरू पाइने अध्ययनले देखाएको छ। 20 प्रजातिभित्र सयौँ जातका चराहरू देख्न पाइन्छ। यो सङ्ख्या वसन्त ऋतु तथा वर्षायाममा अझै बढ्ने देखिएको छ।
कार्यक्रममा विभिन्न क्षेत्रका विशेष सहयोगी व्यक्तिहरूलाई प्रमुख अतिथिको बाहुलीबाट सम्मान पनि गरिएको थियो।
अर्डर भएको हो।
कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीद्वारा आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
चन्द्रागिरी नगरपालिका काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख द्वारको रूपमा रहेको यस नगरपालिका, जहाँ दैनिक लाखौं जनसमुदायहरू ओहोरदोहोर गर्ने र पर्यटकीय क्षेत्रको रूपमा भ्रमण गर्न आउने विभिन्न हाम्रा पाहुनाहरू ओहोरदोहोर गर्ने यस चन्द्रागिरी नगरपालिका आवश्यक रूपमा अझ धेरै गतिका साथ अगाडि जान जरुरी छ र त्यस अभियानमा हामी चन्द्रगिरी नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरू लागि परेका छौँ र सम्पूर्ण जनसमुदायहरू यसतर्फ आफ्नो अभियान स्वरूप लागि पर्नु भएको छ। र हामीलाई लाग्छ चन्द्रगिरी नगरपालिका विभिन्न दृष्टिकोणबाट ऐतिहासिक रहँदा रहँदै पनि हामीले अझ धेरै आर्थिक आर्जन गर्न सक्ने खालका त्यस किसिमका रोजगारमूलक कार्यक्रमहरू पनि हामीले ल्याउनु जरुरी छ, जस अन्तर्गत पर्यटकीय क्षेत्रलाई नै आधार मानेर हामीले त्यस किसिमका कार्यक्रमहरू अगाडि बढाउने अभियानमा हामीले होमस्टे लगायतका विभिन्न पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने काममा हामी लागि परेका छौँ र नगरपालिकालाई एउटा छुट्टै किसिमको ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण बनाउने अभियानमा हामी सम्पूर्ण जनप्रतिनिधिहरू लागि परेका छौँ र यसमा सफलताका साथ सम्पन्न हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। मलाई आज धेरै खुसी लागेको छ कि सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हाम्रा सडक मन्त्रीज्यू पनि आउनुभएको छ, भौतिक विभाग पनि मन्त्री आउनुभएको छ र मलाई लाग्छ कि चन्द्रगिरी नगरपालिकाको यी सम्पूर्ण विकासको पूर्वाधार तयार गर्न हामी सम्पूर्ण जनप्रतिनिधि लागि पर्दा पर्दै पनि हामीलाई कलङ्की नागढुङ्गाको सडकले धेरै अप्ठ्यारो पारेको छ। तसर्थ कलङ्की नागढुङ्गा अन्तर्गत पर्ने जुन समस्याहरू, जुन यहाँका वासीहरूले दैनिक रूपमा भोगिरहेका अवस्थाहरूलाई पटक पटक हामीले विभिन्न क्षेत्रमा धाइरहेका छौँ, भनिरहेका छौँ, मुख्यमन्त्रीज्यूलाई पनि हामीले राखिरहेका छौँ र मलाई लाग्छ यदि साँच्चीकै चन्द्रगिरी नगरपालिकालाई उत्कृष्ट ढङ्गले पर्यटकको रूपमा लानुपर्ने हो भने हाम्रो पहिलो पूर्वाधार तयार गर्नुपर्ने भनेको कलङ्की नागढुङ्गाको सडक विस्तारलाई निर्माण सम्पन्न गर्नु हो। तसर्थ मान्य मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष के अनुरोध गर्न चाहन्छु भने सडक विस्तारको क्रममा त्यस क्षेत्रमा रहेका जति पनि सडक घरधनीहरूलाई जुन एउटा अदालतको कारणले के अप्ठ्यारो छ भन्ने लागेको छ भने म चन्द्रगिरी नगरपालिकाको तर्फबाट यो विश्वास दिलाउन चाहन्छु कि 14-15 करोड रुपियाँ जति कम्तीमा पनि घर विस्तार गर्ने क्रममा परेका क्षतिपूर्तिको व्यवस्थापन यदि गरिदिने हो भने हामी ती सम्पूर्ण सुविधाहरूलाई, सम्पूर्ण अप्ठ्यारोलाई हामी समाधान गर्न तत्पर छौँ र यसतर्फ पनि म उहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। र पटक पटक धाउँदा हरेक क्षेत्रमा जाँदा पनि हामीलाई अत्यन्तै कठिनाइ र समस्याहरू भोग्नु परेको अवस्था जुन छ त्यसलाई यहाँहरूबाट आज सार्वजनिक रूपमा नै नगरपालिकाको तर्फबाट र सम्पूर्ण नगरवासीको तर्फबाट म उहाँहरूप्रति हार्दिक आभार के अरे धन्यवाद व्यक्त गर्दै त्यसमा उहाँहरूलाई यसतर्फ अघि बढिदिनु हुनेछ भन्ने समेत अपेक्षा गर्न चाहन्छु।
अब त्यही 5 फिटको भ्यू टावर बन्दैछ। भ्यू टावर 5 फिटको, 5 तल्लाको, 5 स्टेप। त्यसै पनि यो नेचुरल भ्यू टावर हो। मैले राजेन्द्र केसी र हरिशरण थापाजीलाई भने, ए कमरेड, यो त त्यसै पनि नेचुरल्ली भ्यू टावर हो नि। यहाँ बसेरै हेर्दा काठमाडौँ, गोर्खा, धादिङ सबै पो देख्छ। त्यसमा फेरि यो के हो भनेको, यो 5 तल्ला बनेपछि टावर हुन्छ भने लौ त लौ भनियो। शिलान्यासको बेलामा सम्मान्य प्रधानमन्त्रीले सिमेन्टी कराईमा लिइरहँदाखेरि मसँग आँखा जुदाउँदै भन्नुभयो, बन्छ बन्छ यो भन्ने हुनुहुन्थ्यो। 2 तल्ला गयो सम्मान्य प्रधानमन्त्रीज्यू, नेक्स्ट इयर 5 तल्लाबाट कम्प्लिट बनाउँछौँ हामी, 5 तल्लाको कम्प्लिट बनाउनेछौँ र त्यो टावरमा बसेर सम्माननीय प्रधानमन्त्रीजीले दूरबीन राखेर काठमाडौँ खुइ खुइ फोकस मिलाएर हेर्न सकिन्छ। तर अफसोस, यो ठाउँमा आउन चाहिँ मन्त्री रघुवीर महासेठज्यू, तपाईँको गाडीमा धेरै जोल्ठिन लाग्यो होला। अगाडि दुईटा गाडी कुद्यो भने तपाईँ रोके रोके आउनुभयो होला, धेरै धुलो उड्यो होला। घाम लाग्यो धुलो उड्छ, पानी परे हिलो हुन्छ, सामान्य स्थितिमा जोल्ठिन खान्छ, सामान्य गाडी उक्लँदैन। त्यसकारण यसपालि अलिअलि मान्य मन्त्रीज्यूकै ठाडो आदेशमा दुवैतिर यो ठाउँको आउने बाटो अलिअलि छापछुप छापछुप मात्रै भएको छ, काम चलाऊ। अब यो के हुन्छ मन्त्रीज्यू भनेको बोलिदिनुहोस्, कम्प्लिट हुन्छ भन्नुभएको छ। मान्य मन्त्रीज्यूको तर्फबाट मैले बोलेँ, यो अब कम्प्लिट भयो, अब कम्प्लिट हुन्छ। मन्त्रीज्यूले कम्प्लिट हुन्छ भनेर पुग्छ। उहाँलाई पछाडिबाट पुच्छर निमित्त हामी त्यहाँ मन्त्रालयमा ढाकको ढाई गर्छौँ, लौ त कम्प्लिट नगर्नुहोस्, कम्प्लिट हुन्छ। अब हाम्रो चन्द्रगिरी नगरपालिकाका मेयर साहब घनश्याम गिरीजीले भन्नुभयो, कलङ्कीदेखि नागढुङ्गाको सडक यो राष्ट्रिय गौरवको सडक हो। त्यो क्षेत्रको जनताको पीडा घनश्याम गिरीको ठाउँमा जे छ त्यही ठाउँमा कृष्ण गोपालको पनि छ। त्यसैले गर्दाखेरि मान्य मन्त्रीज्यू के गरौँ भनेको, यो चाहिँ चैतसम्ममा ठोक्ने भनिदिनुहोस् भन्नुभयो। अब अलिअलि अलिअलि मुआब्जा होइन, मन्त्रीज्यूसँग सल्लाह भएको छ, मुआब्जा होइन, क्षतिपूर्ति केही केही दिने कुरामा सहमत हुने होइन मन्त्रीज्यू? ल हाल टाउको हल्लाउनु भयो, आवाज आएको छैन, टाउको हल्लाएको छ है।
क्षतिपूर्ति दिने कुरामा हाम्रो सहमत छ भने 6वटा घर 3 थानामा समस्या छ, जनता घर भट्काउन तयार भइसकेको छ। मन्त्रीज्यूले त अस्ति नै गर्नु भनेको थियो, हामी जनतै अलिकति ढिला भएकोले त्यो भएको हो। अब त्यो मुआब्जा होइन, क्षतिपूर्ति दिइन्छ, त्यो बाटो क्लियर गरिन्छ। नागढुङ्गादेखि कलङ्कीसम्म सलललललललल गाडी बग्छ, चिन्ता नगर्नु होला।
म जहाँ जान्छु विकासका लागि जान्छु, मेरो हरेक पाइला विकासका लागि जानेछन् भन्दै प्रधानमन्त्रीद्वारा आफ्नो भनाइमा लुटतन्त्र अपराधतन्त्र धेरै नटिक्ने र छोराछोरीलाई पनि राम्रो सत्कार व्यवहारमा उतार्नुपर्ने अभिभावकको पहिलो जिम्मेवारी रहेको उहाँले आफ्नो भनाइमा राख्नुभएको थियो।
त्यसमध्ये हामी अर्को साल फेरि फागुन 9 गते यस ठाउँमा कार्यक्रम गर्छौँ, अझ बढी व्यवस्थित ढङ्गले गर्छौँ भनेको थिएँ। त्यो हामीले निरन्तरता दिएका छौँ र अब को आयो को आएनको त्यति धेरै फरक पर्दैन। अब फागुन 9 गते इन्द्रदह महोत्सव यो तिथि नै बस्यो। यहाँ मैले भनेको थिएँ पृथ्वीनारायणको शालिग त पल्लो डाँडामा बनाएको छ, यस ठाउँमा सन्दर्भै नमिल्ने पृथ्वीनारायणको शालिग भन्नुभएको थियो साथीहरूले। मैले भने पृथ्वीनारायणको सन्दर्भै मिल्दैन, ज्यान दिने, आफ्नो शिर दिने, गर्दन दिने कालु पाण्डेको शालिग नराखेर पृथ्वीनारायण दरबारमा बसिराखेका पृथ्वीनारायणको शालिग फेरि यहाँ ल्याएर टाउको चढाउने कालु पाण्डे, शालिग उभ्याउने पृथ्वीनारायणको, त्यो मिलेन। त्यसकारण कालु पाण्डेको पूर्ण कदको शालिग यहाँ हुनुपर्छ भनेको थिएँ। हामीले अहिले तपाईँ हामी सुन्छौँ मान्छे मान्छे जस्तो नभएर अत्यन्तै सुन्दै घिन लाग्ने खालका निन्दनीय अपराधका कामहरू मान्छेबाट भइरहेका छ। त्यसकारण हामीले मानिसलाई मानिस जस्तो हुने, मानवीय सभ्यता त्यो बुझ्ने, त्यो सभ्यताको उचाइमा हरेक व्यक्ति उठ्ने। त्यसकारण हामीले हाम्रा बालबालिकाहरूलाई अब सिकाउनुपर्छ। खालि स्कुलमा कति नम्बर ल्यायो, कति अङ्क ल्यायो, कति प्रतिशत ल्यायो, कुन डिभिजनमा पास भयो मात्रैले काम चल्दैन। कस्तो छ उसको बोलाइ, कस्तो छ लेखाइ, कस्तो छ हिँडाइ, कस्तो छ व्यवहार, कस्तो छ साथीसँग कसरी व्यवहार गर्छ, आफन्तहरूसँग कसरी व्यवहार गर्छ, ठुलासँग कसरी व्यवहार गर्छ, सानासँग कसरी व्यवहार गर्छ, त्यो कुरा पनि हेर्नुपर्छ र सिकाउनुपर्छ। अनि मात्रै हामीले योग्य नागरिक, योग्य सन्तति भोलिका लागि बनाउन सक्छौँ। मलाई वास्तवमा दुःख लाग्छ एउटा प्रधानमन्त्रीको हिसाबले भन्दा हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू भ्रष्ट छन्, भ्रष्टाचारी छन् भन्दा कस्तो नराम्रो लाग्छ। नेपाली पनि भ्रष्टाचारी हुने, अनेक अपराध सुनिन्छ, यस्तो बलात्कार भयो, सानो साना बालिकाहरूमाथि बलात्कार भयो भन्ने, नेपाली पनि बलात्कारी हुने, हत्या गर्यो सुनिन्छ, नेपाली पनि हत्यारा हुने। यो कुनै राष्ट्रका लागिको लडाइँमा हो र? लुकेर अपराध गरेर अपराध लुकाउनका लागि हत्या गर्ने, त्यस्तो समूहमा विचार गरौँ त वीर बलभद्रका सन्तान, वीर कालु पाण्डेका सन्तान, विद्वान ऋषि महर्षिहरूका सन्तान। त्यसकारण मैले भनेको छु, हाम्रो शिक्षा, हाम्रो समाज, हाम्रो सामाजिक जागरण यस्तो हुनुपर्दछ कि अन्जान बालबालिकाले गल्ती गर्लान् तर हुर्किएको नेपालीले अपराध गर्दैन भनेर विश्वले चिन्नुपर्छ नेपाललाई। हामी छलफल गरेर हेरेर निष्कर्ष निकालेर अगाडि बढ्नेछौँ। अर्को वर्ष फेरि फागुन 9 गते यहाँहरूसँग भेट हुने नै छ। योभन्दा अलिकति एडभान्स स्थितिमा हामी हुनेछौँ। एडभान्स स्थितिका चर्चा फेरि अर्को वर्ष गर्नेछौँ। म सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
सुरक्षित बचत, उचित प्रतिफल, सरल कर्जा, सुनिश्चित भविष्य।
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रगिरी नगरपालिका 12, बलम्बु, काठमाडौँ।
आउनुहोस्, हसना भास्तीपुरसँग सहकार्य गरौँ, आफ्नो व्यक्तिगत, सामाजिक र आर्थिक विकास गरौँ।
हाम्रो सेवाको लागि सम्पर्क।
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
प्रधान कार्यालय, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 12, बलम्बु, भास्तीपुर, फोन नम्बर 4316173।
सदस्य सेवा केन्द्र, चन्दागिरी नगरपालिका, हाइवे मार्ग, बलम्बु, फोन नम्बर 4310960।
यस्तै अन्य विभिन्न कार्यक्रममा हामीसँगै जोडिनको लागि हाम्रो फेसबुक पेज र YouTube channel like, share, subscribe र हाम्रो भिडियो अपडेट पाउनको लागि नोटिफिकेसन बेल क्लिक गर्न नभुल्नुहोला।